स्वागत छ साथीहरू नयाँ भिडियोमा। सधैँ झैँ आज पनि लाहुरे बन्ने सपना बोकेको भाइ बहिनीहरूको लागि भनेर उपयोगी भिडियोको साथ उपस्थित भइसकेको छु। आजको यो भिडियो अब खोल्न गइरहेको नेपाल आर्मी, एपिएफ र पुलिसमा भर्ती हुन चाहनुहुन्छ र त्यसको लागि के कुराको आवश्यक पर्छ भनेर जानकारी दिनेछु साथीहरू। कुनै पनि आर्मी, पुलिस तथा एपिएफ हुनको लागि चाहिँ पहिला फर्म भर्नुपर्ने हुन्छ र फर्म भर्नका लागि सबैभन्दा पहिला 1 नम्बरमा उमेर चाहिन्छ, 2 नम्बरमा शैक्षिक योग्यता, 3 नम्बरमा नेपाल सरकारबाट मान्यता प्राप्त नागरिकताको प्रमाणपत्रहरू र 4 नम्बरमा अन्य प्रमाणपत्रहरू चाहिने हुन्छ साथीहरू। अब यी चारवटै पोइन्टहरूको विस्तृत रूपमा जानकारी दिनेछु साथीहरू। सबैभन्दा सुरुमा एज चाहिँ 18 वर्षदेखि 22 वर्ष नकटेको अथवा चाहिँ 21 वर्ष 12 महिना 29 गतेसम्मको हुनुपर्नेछ साथीहरू। एजुकेसन क्वालिफिकेसन 8 देखि 12 पास हुनुपर्नेछ। एसएलसी अथवा एसईई पास हो भने चाहिँ 2 जिपिएसम्म हुनुपर्नेछ साथीहरू। सिटिजनसिपको हकमा चाहिँ सबैभन्दा सुरुमा आफ्नो सकल नागरिकताको प्रमाणपत्र हुनुपर्नेछ साथीहरू। त्यस पछाडि गएर आफ्नो बुवा र आमाको नागरिकता हुनुपर्नेछ। त्यस पछाडि गएर चाहिँ 3 नम्बरमा हजुरबुवाको नागरिकता समेत हुनुपर्नेछ साथीहरू। हजारौँको भिडमा सेलेक्ट हुनका लागि चान्सेस धेरै होस् भन्नका लागि चाहिँ अन्य डकुमेन्टहरू पनि हाल्न सक्नुहुनेछ साथीहरू, जस्तै computer knowledge, driving, electrician, plumber अथवा कुनै पनि खेलकुदमा आबद्ध हुनुहुन्छ भने त्यसको प्रमाणपत्र, कुनै पनि सिपमूलक तालिमहरू जस्तै सेफ, कुकहरू हुनुहुन्छ अथवा चाहिँ कुनै पनि सिपमूलक तालिममा चाहिँ लाग्नुभएको छ भने त्यसको प्रमाणपत्र भयो भने पनि तपाईँलाई सजिलो हुनेछ साथीहरू। योदेखि बाहेक तपाईँहरू आदिवासी, जनजाति, दलित वर्गका कुनै पनि प्रमाणपत्रहरू लिएर आउनुभयो भने त्यो डकुमेन्टहरू पनि एड गर्दाखेरि चाहिँ तपाईँहरूको आर्मीमा, पुलिसमा अथवा एपिएफमा लाग्ने चान्सेस चाहिँ बढी हुनेछ साथीहरू। अबको नेक्स्ट भिडियोमा लाहुरेको फर्म भरिसकेपछि के कस्तो तयारी गर्ने, फिजिकल, लिखित, मेडिकल टेस्टहरूमा के के हुन्छ, कसरी गर्ने भन्ने कुराको जानकारी मूलक भिडियो बनाउने छु साथीहरू। अहिलेलाई चाहिँ यति नै। जय नेपाल, जय देश।